हुन्छ, जबरजस्ती हुन्छ, किन खिच्नु उहाँले? जबरजस्ती गर्नुहुन्छ, जबरजस्ती कहिले गर्नु?
तपाईँले खाना खानु भएको छैन?
खाना खाइएको छैन कि बिहानबाट।
हेत्तेरिका।
किन खोसेर लग्यो?
किन त्यही त भने।
के खोसेर लिएर गएको?
खोसेर त लग्यो।
किन खोसेर लानुभयो अहिले उहाँले?
खै अब किन खोसेर लानुभएको? मसँग बस्दा बस्दै कति घमण्डी पारा देखाउनुहुन्छ है उहाँले। उहाँको घमण्डी पाराले कहिलेसम्म टिक्ने हो खै थाहा छैन।
किन यहाँ आएपछि नि तपाईँलाई प्रेसर दिनुभयो?
खाना खाइएको छैन क्या, सिर्फ खाना खान्छ भने खाना खान छोडिदिनु न। ओए नानी, खाना त खाम, खाना बिहानबाट हिजोबाट भातै खाइएको छैन।
तपाईँले के एकछिन पनि भेट्न पाउनु भएको छैन छोरालाई?
होइन, भेटेर कुरा गरिराख्यौँ बस्यौँ। उहाँले हातमा राखेको नानीहरू ल्याउँदै ल्याउँदै खोज्नुहुन्छ, अब के कारणले?
बाबु तपाईँसँग बस्न मानिरहेको छ होइन त? बाबुले अहिले तपाईँसँग कुराकानी गर्दाखेरि केही कुरा भन्यो?
हजुर, म मम्मीसँगै बस्छु, आहा हाम्रो मम्मीसँग सँगै बस्न पाए कस्तो हुन्थ्यो भनेको थिएँ बाबुले। अब उहाँले खोज्नुहुन्छ।
भनेपछि बाबाले चाहिँ तपाईँसँग बस्न नदिने भन्ने पक्षमा हुनुहुन्छ?
हजुर होला।
उहाँसँग भेट भएपछि उहाँले अरू केही कुरा गर्नुभयो भयो नि तपाईँसँग? तपाईँको बोलचाल भएको छैन तपाईँको?
भएको छैन, भएको छैन।
सचिनको बाबासँग?
भएको छैन।
अनि सचिनको बाबाले त तपाईँसँग राख्ने, यदि तपाईँले राख्न चाह्यो भने राख्न दिन्छु भन्नुभएको छ मिडियामा।
भन्नुभएको छ, भन्नुभएको छ उहाँले। अब अहिले
तपाईँ राख्नुहुन्छ अब सचिनलाई?
राख्छु।
पुण्य सर पनि हुनुहुन्छ यहाँ। उहाँले चाहिँ
म पुण्य गौतम।
पहिला भात खान दिनुहोस् न।
पहिला भात खान दिनु।
तपाईँ खाना खानुहोस्, खाना खाएर आरामले गरौँ। तपाईँको छोरोलाई तपाईँले माया गर्न पाउनुहुन्छ, तपाईँको अधिकार हो, मातृत्व हो।
अहिले खोसेर लग्यो भन्ने कुरा गर्नुभयो उहाँले।
बस्नु हुँदैन। र म तेजेन्द्र भाइलाई पनि सम्झाउँछु, किनभने उहाँको पनि सन्तान हो, उहाँले पनि आफ्नो सन्तानलाई राम्रोसँग हुर्काउनुपर्छ, राम्रो गर्नुपर्छ। तपाईँ अहिले खाना खानुहोस्, खाना खाएपछि बातचित हुन्छ है त।
हुन्छ हजुर, हुन्छ।
ल ल, उहाँलाई खाना खान दिउँ।
होइन, थोरै कुराकानी गरौँ न पुण्य सरसँग। ल, अनि यो बच्चा चाहिँ कोसँग राख्ने अब सचिनलाई चाहिँ?
बच्चाको भनाइ के छ?
बच्चाले भर्खरसम्म त मम्मीसँगै बस्छु भने नि।
ए, मम्मीसँग बस्छु भने।
तर बाबाले त हुँदैन भन्नुभएको छ।
अब उहाँको घमण्डले अब के के हुने थाहा छैन भनिरहेको छु म।
तर तपाईँले नि अब पहिला त अब छोड्नुभयो भन्ने कुरो नि आएको छ। अब जब सचिन भाइरल भयो अनि त्यसपछि मात्र तपाईँ पछि लाग्यो भन्ने कुरो आएको छ।
तपाईँले बिचमा खोजबिन गर्नुभयो कि भएन छोराको?
खोजिराखेको मैले। तपाईँहरू जस्तो यस्तो मिडिया पत्रकारहरू भेट्टाउँथेँ भने म उति बेला नै म मिडियाहरूमा देखिन्थेँ। मैले खोज्दाखेरि कहीँ पनि नभेटाएर लास्टमा उहाँ हाम्रो प्रदीप भाइहरू हुनुहुन्छ बागलुङमा भेटाउनु भएको, उहाँहरूले ल्याइदिनु भएकोमा मैले उहाँलाई धेरै हृदयदेखि उहाँको गुण कहिले पनि बिर्सने छैन।
जस्तो यो बिचमा तपाईँले आफ्नो छोरा भेट्नको लागि प्रशासनिक सहायता लिन सक्नुहुन्थ्यो, मिडियाकर्मी भन्न सक्नुहुन्थ्यो। भाइरल भइसकेपछि खोजेको हो कि तपाईँले बिचमा खोज्दा पनि तपाईँलाई भेट्न नदिया हो त के हो?
मैले बिचमा खोज्दा पनि मैले भेट्न पाएको थिएन बाबु नानीहरूलाई।
तर सचिनको बाबाले त भाइरल भइसकेपछि मात्र तपाईँले खोज्या भन्ने आरोप छ त।
होइन, मलाई त्यो बाबुले भाइरल भएर बाबुले पैसा कमाएर मलाई दिन्छ कि भन्ने लोभले मैले
तपाईँले अहिले के कारणले खोज्दै हुनुहुन्छ त यति महिनापछि?
मैले त अब मेरो जन्म दिएको छोराछोरी अब गर्भमा राखेर यत्रो 10 9-9 महिना 10 महिनासम्म गर्भमा राखेर जन्माएको छोराछोरीलाई त मैले त झलझली याद आइराखेको।
तर कतिपयले त भनेको छन् नि त 9-9 महिना कोखमा राखेर पनि वास्ता खै गरेनन् कहिले नि, त्यस्तो नि आमा हुन्छ र भनिरहेछन्।
त्यो भन्ने मान्छेले त कति झुट बोले।
अनि तपाईँलाई एउटा कुरा थाहा छ, सचिनको अहिले पढाइ के छ?
पढाइ
पढाइ लेखाइ, उनको स्वास्थ्य हो, यो कुरा आमाले डे टु डे विवरण लिनुपर्छ होइन। हामी तपाईँहरूको हितको पक्षमा छौँ। सचिन बाबुको आमा हो तपाईँ, तपाईँको मातृत्व हो।
ठिकै छ, यति खाना मात्र हामीले।
ल, होइन, तपाईँ खाना खानुहोस् अनि हामी
यहाँ ल्याइदिउँ त, भित्र नजाउँ फेरि तनाव हुन्छ। यहीँ खाना भनिदिउँ त उहाँलाई।
होइन, खाना चाहिँ हामी बाहिरै खाएर आउँछौँ।
ल।
मेरो पनि हात दुखिसकेको थियो कि ठिकै हो।
विशेष गरी चाहिँ
यहाँ नलैजाऊ।
कति घमण्डी पारा देखाउनुहुन्छ है उहाँले। उहाँको घमण्डी पाराले कहिलेसम्म टिक्ने हो खै थाहा छैन।
किन यहाँ आएपछि नि तपाईँलाई प्रेसर दिनुभयो?
खाना खाइएको छैन क्या, सिर्फ खाना खान्छ भने खाना खान छोडिदिनु न। ओए नानी, खाना त खाम, खाना बिहानबाट हिजोबाट भातै खाइएको छैन।
तपाईँले के एकछिन पनि भेट्न पाउनु भएको छैन छोरालाई?
होइन, भेटेर कुरा गरिराख्यौँ बस्यौँ। उहाँले हातमा राखेको नानीहरू ल्याउँदै ल्याउँदै खोज्नुहुन्छ, अब के कारणले?
बाबु तपाईँसँग बस्न मानिरहेको छ होइन त?
हजुर।
बाबुले अहिले तपाईसँग कुराकानी गर्दाखेरि केही कुरा भन्यो?
हजुर, म मम्मीसँगै बस्छु, आहा हाम्रो मम्मीसँग सँगै बस्न पाए कस्तो हुन्थ्यो भनेको थिएँ बाबुले। अब उहाँले खोज्नुहुन्छ।
भनेपछि बाबाले चाहिँ तपाईसँग बस्न नदिने भन्ने पक्षमा हुनुहुन्छ।
हजुर होला,
उहाँसँग भेट भएपछि अरू उहाँले अरू केही कुरा गर्नुभयो भयो नि तपाईँसँग? तपाईँको बोलचाल भएको छैन तपाईँको सचिनको बाबासँग?
गर्नुभएको भएको छैन, भएको छैन, भएको छैन
अनि सचिनको बाबाले त तपाईँसँगै राख्ने, यदि तपाईँले राख्न चाह्यो भने राख्न दिन्छु भन्नुभएको छ त मिडियामा त।
भन्नुभएको छ।
यतातिर हेर्दै बोल्नु न।
अब भन्नुभएको छ उहाँले। अब अहिले किन
तपाईँ राख्नुहुन्छ अब सचिनलाई?
राख्छु म।
पुण्य सर पनि हुनुहुन्छ यहाँ, उहाँले चाहिँ
नमस्ते है, म पुण्य गौतम।
पहिला भात खान दिनुहोस् न सर,
पहिला भात खान दिउँ।
यस्तो तपाईँ खाना
हामीहरूलाई भोक लागेको छ।
ल
खानुहोस्, खाना खाएर आरामले गरौँ। तपाईँको छोरोलाई तपाईँले माया गर्न पाउनुहुन्छ, तपाईँको अधिकार हो, मातृत्व हो।
हजुर
अहिले खोसेर लग्यो भन्ने कुरा गर्नुभयो उहाँले।
कसैको दबाब प्रभावमा बस्नु हुँदैन। र म तेजेन्द्र भाइलाई पनि सम्झाउँछु, किनभने उहाँको पनि सन्तान हो, उहाँले पनि आफ्नो सन्तानलाई राम्रोसँग हुर्काउनुपर्छ, राम्रो गर्नुपर्छ।
हजुर,
तपाईँ अहिले खाना खानुहोस्, खाना खाएपछि बातचित हुन्छ है त।
हुन्छ, हजुर हुन्छ।
ल ल, उहाँलाई खाना खान दिउँ।
होइन, थोरै कुराकानी गरौँ न पुण्य सरसँग।
भनौँ न, भनौँ ल।
ल, अनि यो बच्चा चाहिँ कोसँग राख्ने अब
होइन दुई
होइन, बच्चा अहिले खोसेर
सचिनलाई चाहिँ?
बच्चाको भनाइ के छ?
लानुभयो भन्ने।
बच्चाले भर्खरसम्म त मम्मीसँगै बस्छु भने नि,
ए मम्मीसँग बस्छु भनेको छ।
तर बाबाले त हुँदैन भन्नुभएको छ।
अब उहाँको घमण्डले अब के के हुने थाहा छैन भनिरहेको छु मैले।
तर तपाईँले नि अब पहिला त अब छोड्नुभयो भन्ने कुरो नि आएछ। अब जब सचिन भाइरल भयो अनि त्यसपछि मात्र तपाईँ पछि लाग्यो भन्ने कुरो आएछ।
तपाईँले बिचमा खोजबिन गर्नुभयो कि भएन छोराको? जस्तो
खोजिराखेको मैले तपाईँहरू जस्तो यस्तो मिडिया पत्रकारहरू भेट्टाउँथेँ भने म उति बेलै नै म मिडियाहरूमा देखिन्थेँ। मैले खोज्दाखेरि कहीँ पनि नभेटाएर लास्टमा उहाँ हाम्रो प्रदीप भाइहरू हुनुहुन्छ बागलुङमा भेटाउनु भएको, उहाँहरूले ल्याइदिनु भएकोमा मैले उहाँलाई धेरै हृदयदेखि उहाँको गुण कहिले पनि बिर्सने छैन।
जस्तो यो बिचमा तपाईँले आफ्नो छोरा भेट्नको लागि प्रशासनिक सहायता लिन सक्नुहुन्थ्यो, मिडियाकर्मी भन्न सक्नुहुन्थ्यो। भाइरल भइसकेपछि खोजेको हो कि तपाईँले बिचमा खोज्दा पनि तपाईँलाई भेट्न नदिया हो त के हो?
मैले बिचमा खोज्दा पनि मैले भेट्न पाएको थिएन बाबु नानीहरूलाई।
तर सचिनको बाबाले त भाइरल भइसकेपछि मात्र तपाईँले खोज्या भन्ने आरोप छ त।
होइन होइन, मलाई त्यो बाबुले भाइरल भएर बाबुले पैसा कमाएर मलाई दिन्छ कि भन्ने लोभले मैले बाबुलाई नानीलाई खोजेको होइन।
तपाईँले अहिले के कारणले खोज्दै हुनुहुन्छ त यति महिनापछि?
मैले त अब मेरो जन्म दिएको छोराछोरी अब गर्भमा राखेर यत्रो 10-10 9-9 महिना 10 महिनासम्म गर्भमा राखेर जन्माएको छोराछोरीलाई त मैले त झलझली याद आइराखेको छ नि, मैले कसरी बिर्सनु?
तर कतिपयले त भनेको छन् नि त, 9-9 महिना कोखमा राखेर पनि वास्ता खै गरेनन् कहिले नि, त्यस्तो नि आमा हुन्छ र भनिरहेछन्।
त्यो भन्ने मान्छेले त कति झुट बोलेछन् बोलेछन् सर।
अनि तपाईँलाई एउटा कुरा थाहा छ, सचिनको अहिले पढाइ के छ?
पढाइ
पढाइ लेखाइ, उनको स्वास्थ्य हो, यो कुरा आमाले डे टु डे विवरण लिनुपर्छ होइन।
हजुर।
हामी तपाईँहरूको हितको पक्षमा छौँ।